안녕하세요 학생 여러분, नमस्ते विद्यार्थी यहाँहरूलाई सोमाङ कोरियन भाषाको अफिसियल पेजमा स्वागत गर्न चाहन्छु। म कोरियाली भाषा प्रशिक्षक डेभिड लिम्बू। यहाँहरूले सुनिरहनु भएको होला म्यानुफ्याक्चरतर्फको परीक्षाको मिति सार्वजनिक भएको छ भनेर सुन्नुभएको होला पक्कै पनि हो। त्यही सम्बन्धी जानकारी दिनको लागि र आफ्नो परीक्षाको मिति कहिले रहेको छ भन्ने कुरा जानकारी दिनको निम्ति यो भिडियो बनाइरहेको हो। अहिले यो भिडियो बनाइरहेको मिति चाहिँ अक्टोबर 24 तारिक फ्राइडे हो, किनभने पछि गएर यो सूचना परिवर्तन पनि हुन सक्ने भएकोले गर्दाखेरि अहिले आजको दिनसम्म आएको सूचनाको आधारमा चाहिँ यो भिडियो चाहिँ निर्माण गरिएको छ। ल सर्वप्रथम अब हामीहरू के गर्छौँ त भन्दाखेरि गुगलमा जान्छौँ अनि गुगलमा गएपछि यहाँनिर एचआरडी कोरिया भनेर यसरी हामी सर्च गर्छौँ। सर्च गरेपछि यो पेज खुल्छ। त्यसपछि सबैभन्दा माथि यहाँ एच लेखेको छ, इपिएस टपिक लेखिएको छ, यहाँ गएर हामी क्लिक गर्छौँ र क्लिक गर्नुभएपछि अब हामीले सर्वप्रथम यो रेजिस्ट्रेसनमा हाम्रो हेर्ने बानी हुन्छ प्रायः जस्तो होइन। अब नेपाल नेपाल लेखेको छ अनि यतापट्टि हेर्नुभयो भने टेस्ट डेट चाहिँ अनडिसाइडेड लेखेको छ, अहिलेसम्म चाहिँ डिसाइड भएको छैन भने यहाँ सूचना आइरहेको छ। तर यहाँ होइन कि अब हामीले कहाँनिर हेर्नु पर्यो भन्दाखेरि माथि हेर्नुभयो भने यहाँ सेड्युल लेखेको छ अनि सेड्युलको यता दाहिनेपट्टि announcement of date test date भनेर लेखेको छ नि, यहाँ घन्टी जस्तो चिन्हमा यहाँनिर गएर थिच्नुभयो भने चाहिँ अनि बल्ल यहाँनिर नेपाल नेपाल भनेर यहाँ 1 र 2 गरेर लेखिएको छ होइन। चौथो चाहिँ recruitment of point system in Nepal manufacturing भनेर लेखिएको छ। यही नै हो अहिलेको परीक्षा। अब यो दुईवटा मध्ये अब आफ्नो सिम्बल नम्बर अनुसार एकमा भेटेन भने टूमा गएर यहाँले सर्च गर्न सक्नुहुन्छ। एउटा सर्च गरेर देखाइदिन्छु म यहाँलाई। मैले वानमा क्लिक गरेँ, त्यसपछि रिसिप्ट नम्बर अघि एउटा विद्यार्थीको चेक गरेको भएकोले गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ। सर्च गरेपछि उक्त विद्यार्थीको नाम अनि अब पुरुष महिला, रिसिप्ट नम्बर भनेको त्यो रेजिस्ट्रेसन नम्बर जुन चाहिँ यहाँले त्यो फर्म भर्दाखेरि रातो अक्षरमा लेखिएको थियो नि त्यो सीभन्दा पछाडिको त्यही हो। अनि कुन क्षेत्रमा भर्नुभएको भन्दाखेरि उत्पादन क्षेत्र छेजो अप भनेर लेखिरहेको छ। अनि उहाँको परीक्षा मिति चाहिँ नोभेम्बर 6 तारिक आइरहेको छ। भनेपछि अब हामीले अनुमान लगाउन सकिन्छ कि अब आज अक्टोबर 24 तारिक भइसक्यो, अबको लगभग 6 दिनपछि परीक्षा छ भन्ने कुरा हो। त्यसो हुँदाखेरि अब एग्रिकल्चरको पहिला हुन्छ कि म्यानुफ्याक्चरको पहिला हुन्छ भन्ने कुरा त अब यो हामीले परीक्षाको मिति हेरेर अब छुट्याउन सकिन्छ जस्तो लाग्छ। अब 6 दिनको बिचमा फेरि अब सूचना आएर त्यसपछि एग्रिकल्चरको एक्जाम हुन सम्भव छैन, त्यसैले पहिला एक्जाम चाहिँ म्यानुफ्याक्चरको भएपछि एग्रिकल्चरको हुन्छ जस्तो चाहिँ अहिलेसम्मको प्राप्त सूचना अनुसार चाहिँ हामीले यसरी देख्न सक्छौँ। हो, यसरी यहाँले आफ्नो परीक्षाको मिति कहिले हो भन्ने कुरा चेक गर्न सक्नुहुन्छ। अब परीक्षा नजिक आएकोले हुँदा राम्रोसँग पढ्नुहोला होइन। अब किताब पनि परिवर्तन भएको छ। अब यहाँहरू कतै जोइन हुनुभएको छैन भने अब हाम्रो बागबजारमा स्थित सोमाङ कोरियन भाषामा आएर हामीसँग पढ्न चाहनुहुन्छ भने पनि यहाँ पढ्न सक्नुहुन्छ। स्पेसल कक्षाहरू 4 घन्टाको कक्षाहरू अहिले पढाइ भइरहेको छ, जुनमा चाहिँ किताब, अब विशेष गरी ग्रामरमा पनि फिगे गर्नुपर्ने ग्रामरहरू, झुक्किने खालको व्याकरणहरू, त्यसपछि कमान्डो स्पेसल क्लासमा चाहिँ प्रत्येक च्याप्टरमा हामीले के के कुराहरू ध्यान दिनुपर्ने छ त त्यो कुरा पनि पढाइ हुन्छ। अनि अर्को भनेको मोडल सेटमा पनि अब च्याप्टर वाइज हो कि विकली एक्जाम हो कि होइन, 5-5 च्याप्टरको एक्जाम हो, यी सबै परीक्षाहरू चाहिँ सबै खालको कक्षाहरू चाहिँ हाम्रो सोमाङ कोरियन भाषा बागबजारमा चाहिँ भइरहेको कुरा जानकारी गराउन चाहन्छु। अनि युट्युब च्यानल देख्न सक्नुहुन्छ। युट्युब च्यानल मार्फत पनि हजुरहरूले अब विभिन्न भिडियोहरू, इपिएसका च्याप्टरका भिडियोहरू, महत्त्वपूर्ण कुराहरू लेखिएको छ, यहाँ मार्फत पनि हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। आजको जानकारी हामी यहाँसम्म गर्नेछौँ। धन्यवाद।